हिन्दू धर्मावलम्बीहरूले मनाउने महाशिवरात्रि पर्वलाई देशभर निकै हर्ष उल्लासका साथ मनाइएको छ। काठमाडौँमा रहेको पशुपतिनाथमा पनि निकै हर्ष उल्लासका साथ महाशिवरात्रि पर्व मनाइएको छ। मन्दिरमा आउनुभएका भक्तजनहरूलाई पूजा आजामा सहज होस् भनेर लाइन व्यवस्थापनदेखि लिएर मन्दिरभित्र प्रवेश गर्नका लागि समेत व्यवस्थापन गरिएको थियो। पहिलो घेरामा नेपाल प्रहरी र यहाँ रहेका स्वयंसेवकहरू परिचालन भएका थिए भने दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाल आर्मीले बसेर सुरक्षा दिएको थियो।
सहजै हामी चाहिँ 1 बजेतिर आयौँ, त्यो कारणले नि अलिक सहज भयो। बिहान चाहिँ भिडै थियो अरे, तर हामी त 2 घन्टामा चाहिँ पशुपति दर्शन गर्न भ्यायौँ। हामी 4जना मिलेर आएको, एकैछिनमा भयो।
अनि यहाँको वातावरण अहिले पूजाको लागि गरिएको व्यवस्थापनदेखि तपाईँहरू चाहिँ सन्तुष्ट नै रहनुभयो भनेर भन्नु।
सन्तुष्टि छौँ, राम्रो छ। अब लाइनमा पनि बस्दाखेरि सजिलोसँग आइयो होइन, लाइनमा कसैलाई पनि बिचबिचमा घुस्न दिएनन्, आफ्नो लाइनबाट आनन्दले आएर आनन्दले पूजा गर्न पाइयो।
हामीलाई राम्रो भयो, लाइनबाट पनि राम्रो सजिलो भएर आयौँ। भित्र पनि जस्तो हामीले सबै नै दर्शन गरे, राम्ररी प्रत्यक्ष नै दर्शन गरे, राम्रो भयो, खुसी लाग्यो है। सधैँ यस्तै होस्। पहिला आउँदाखेरि त अलिअलि देख्दैन थियो, अहिले त हामीले देख्यौँ।
नेपालसहित छिमेकी मुलुक भारत लगायतका विभिन्न देशमा रहेका हिन्दू धर्मावलम्बीहरू महाशिवरात्रि पर्व मनाउनका लागि पशुपतिनाथमा आउने गर्छन्। यस वर्ष पनि ती धर्मावलम्बीहरूसँगै साधु सन्तहरू समेत आएका छन्। यस वर्ष करिब 3000को हाराहारीमा साधु सन्तहरू आएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा आएर पूजा आजा गरेमा पुण्य प्राप्त हुने धार्मिक विश्वास रहँदै आएको छ।
पशुपति धाम में पूरे भूमंडल के यात्रा सब खुशियाँ मना रहा है।
कब आइए आप?
सब प्रसाद हमने आए हैं 12 तारीख को आए हैं।
12 तारिख का आए।
हाँ, 12 तारीख आए हैं। सब भक्त भगवान प्रभु की कृपा से सब सेवा हो रही है भगवान। हाँ, पूजा बहुत विधि विधान से भूमंडल के 2017 से 8 24 तक ये भूमंडल में सैकड़ों मुख धाम, 12 ज्योति, 9 समुद्र घाट, 4 भंडारा भराम प्राप्त करके पशुपतिनाथ में दर्शन करने के लिए हमने आया है प्रभु। हाँ, महिमा के इनकी जागृत है, इनकी महिमा है, परम्पार है। सारे भक्तों भूमंडल में इनकी सेवा में इनके भोजन पानी सब कुछ सब संपन्न है।
शिवरात्रिहरूमा हैन भक्तजनहरूले चाहिँ आफ्नो घर परिवार हैन समाज देशमा चाहिँ सुख शान्ति समृद्धि नै होस् भनेर पनि भगवान शिवको आराधना गरेको छ र यो लोकमा मात्रै नभएर पछि गएर परलोकमा पनि पुण्य मिलोस् हैन, स्वर्गमा बास होस् हैन, फेरि पनि यो कठिन जीवनमा जिउन नपरोस् भन्ने पनि उद्देश्यको कारणले गर्दाखेरि आज इन्डियाबाट विभिन्न देशहरूबाट हैन स्वामी सन्तहरू चाहिँ यहाँ भगवान पशुपतिनाथको दर्शन गर्नलाई कति दिनदेखि हैन कति दुःख गरेर अनि गरेर आइरहनु भएको छ। एउटा आस्था पनि हो र भगवान शिव भनेको एउटा देवाधिदेव महादेव, उहाँले चाहिँ पक्कै पनि देशको र विश्वको कल्याण गर्नुहुन्छ।
पशुपतिनाथ मन्दिर परिसरमा अनेक भाव रङ्गीका बाबाहरू समेत थिए। नागादेखि साधु सन्तहरूको उपस्थितिले पशुपतिनाथ मन्दिर परिसरलाई थप रोमाञ्चक बनाएको थियो। भक्तजनहरूले निकै हर्ष उल्लासका साथ पशुपति मन्दिर परिसरभित्र पूजा आजा र आराधना गरेर महाशिवरात्रि पर्व मनाउनु भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ पशुपतिनाथ मन्दिर।